नमस्कार साथीहरू, आज फागुन 8 गते शुक्रबार। शान्त बजार नै सबैभन्दा खतरनाक हुन्छ। के तपाईले ध्यान दिनुभएको छ? जब बजार धेरै चल्दैन त्यही समयमा ठुलो मुभको तयारी भइरहेको हुन्छ। अहिले नेप्से इन्डेक्स शान्त देखिन्छ, तर इतिहासले के भन्छ भने EMA compression plus neutral RSI plus MACD convergence, यो भनेको इमिनेन्ट एक्सपेन्सन फेज हो। प्रश्न केवल एउटै हो, ब्रेकआउट माथि जान्छ कि तल? आजको आनन्द इन्साइट्समा हामी भावनालाई होइन, प्योर टेक्निकल स्ट्रक्चरलाई डाइसेक्ट गर्नेछौँ विकली टाइम फ्रेममा। सुरु गरौँ मार्केट स्ट्रक्चरबाट। हालको साप्ताहिक क्लोज करिब 2642 वरिपरि रहेको छ। 3000 माथिको स्पाइक पछि इन्डेक्सले डिप करेक्सन लियो। त्यसपछि मार्केट हायर लो मेन्टेन गर्दै साइडवेज रेन्जमा प्रवेश गरेको छ। क्लियर बुलिस ट्रेन्ड पनि छैन, क्लियर बेरिस ब्रेकडाउन पनि छैन। मार्केट अहिले कम्प्रेसन बक्सभित्र छ। इतिहास अनुसार यस्तो स्ट्रक्चर प्राय लो भोलाटिलिटी हुँदै हाई भोलाटिलिटी ट्रान्जिसन फेज हो। इएमए स्ट्रक्चर बुझौँ। करेन्ट इएमए लेभल्सहरू इएमए 9 2661, इएमए 21 2651 र इएमए 48 2642 रहेको छ। अब्जर्भेसनको कुरा गरौँ, तीनवटै इएमए लगभग एउटै स्तरमा प्राइस इएमए क्लस्टरभित्र इएमए स्लोप फ्ल्याटन हुँदैछ। जब सर्ट टर्म र मिडियम टर्म एभरेज ओभरल्याप हुन्छन् त्यो इनर्जी बिल्डअप फेज हो। जब सर्ट टर्म र मिडियम टर्म एभरेजेस ओभरल्याप हुन्छन् त्यो इनर्जी बिल्डअप फेज हो। यो स्थिति लामो समय टिक्दैन, ब्रेकआउट अवश्य आउँछ। प्रोफेसनल दृष्टिकोणबाट इएमए 48 जुन चाहिँ 2640 अहिले डाइनामिक इक्विलिब्रियम जोन हो। आरएसआई एनालाइसिस हेरौँ। आरएसआई हाल करिब 49मा छ, ओभरबोट छैन, ओभरसोल्ड छैन, न्युट्रल 50 लेभल आसपास छ। तर सबटल अब्जर्भेसन, आरएसआईले डाउन साइडमा लोवर लो बनाएको छैन, मोमेन्टम सेलिङ प्रेसर कमजोर हुँदै गएको सङ्केत छ। कन्फर्मेसन लेभल्सको कुरा गर्दा 55 माथि आयो भने बुलिस स्ट्रेन्थ कन्फर्मेसन हुन्छ, 40 तल गयो भने बेरिस मोमेन्टम एक्सपेन्सन हुन्छ। अहिले आरएसआई डिसिजन मेकिङ जोनमा छ। म्याक्डी एनालाइसिस हेरौँ। म्याक्डीको स्थिति हिस्टोग्राम नेगेटिभ छ तर श्रिङ्किङ छ। म्याक्डी लाइन र सिग्नल लाइन कन्भर्जेन्स हुँदैछन्, जेरो लाइन नजिक असिलेसन छ। यसको इन्टरप्रिटेसन बेरिस मोमेन्टम फेड हुँदैछ। यदि विकली बुलिस क्रसओभर कन्फर्म भयो भने त्यो मिडियम टर्म र्यालीको सुरुवात हुन सक्छ। म्याक्डी स्ट्रक्चर अहिले प्री क्रसओभर फर्मेसन जस्तो देखिन्छ। हामी अब ओबिभी र भोल्युम हेरौँ। भोल्युम एक्सप्लोजिभ छैन, पार्टिसिपेसन मोडरेट छ। ओबिभी एनालाइसिस पनि हेरौँ। स्ट्रङ डिस्ट्रिब्युसन प्याटर्न छैन, स्ट्रङ एकुमुलेसन स्पाइक पनि छैन, साइडवेज ड्रिफ्ट देखिन्छ। यसले के देखाउँछ? स्मार्ट मनी एग्रेसिभ मोडमा छैनन्, मार्केट डिसिसिभ ब्रेकआउटको प्रतीक्षामा छ। ट्रु ब्रेकआउटको लागि भोल्युम एक्सपेन्सन अनिवार्य हुन्छ। हामी अब क्रिटिकल सपोर्ट र रेजिस्टेन्स जोन्सको कुरा गरौँ। सुरु गरौँ मेजर सपोर्ट जोन्सबाट। 2580देखि 2600 पहिलो सपोर्ट रहेको छ, यो इमिडिएट डिमान्ड जोन हो। दोस्रो सपोर्ट 2500मा रहेको छ, यो चाहिँ स्ट्रक्चरल बेस हो। मेजर रेजिस्टेन्स जोन्सको कुरा गरौँ। 2700देखि 2750 यो इमिडिएट सप्लाई जोन रहेको छ। दोस्रो रेजिस्टेन्स 2850 रहेको छ र त्यसपछि तेस्रो रेजिस्टेन्स भनेको हाम्रो 3000को लेभलमा रहेको छ। यो लेभल साइकोलोजिकल र स्ट्रक्चरल रेजिस्टेन्स हो। हामी अब सिनेरियो प्लानिङ पनि हेरौँ। यो बुलिस ब्रेकआउट सिनेरियोको ट्रिगर कन्डिसन्स चाहिँ विकली क्लोज एबभ 2700, strong bullish candle body, RSI 55 माथि, म्याक्डी बुलिस क्रसओभर र भोल्युम स्पाइक। यो कन्डिसन मिट गर्यो भने अपसाइड टार्गेट हाम्रो 2850 हुँदै 3000 र पोटेन्सियल एक्सटेन्सन टुवर्ड्स 3100 यदि मोमेन्टम स्ट्रङ भयो भने। बेरिस ब्रेकडाउन सिनेरियोको पनि कुरा गरौँ। यसको trigger conditions breakdown below 2580, strong bearish weekly close, RSI 40 तल, म्याक्डी हिस्टोग्राम एक्सपेन्सन नेगेटिभ। यो कन्डिसनमा डाउनसाइड टार्गेट्स हाम्रो 2450 हुँदै 2300 र पोटेन्सियल प्यानिक एक्सटेन्सन टुवर्ड्स 2200। Risk management र स्ट्राटेजीको बारेमा पनि कुरा गरौँ। अहिलेको अवस्था high risk for aggressive traders, suitable for discipline positional strategy. Professional सुझाव दिनु पर्दाखेरि ब्रेकआउट कन्फर्मेसन बिना हेभी एलोकेसन।
नगर्नुहोस्। सपोर्ट जोन नजिक स्ट्यागर्ड बाइङ लिन सकिन्छ, रिस्क ध्यानमा राखेर। क्लियर स्टप लस डिफाइन गर्नुहोस्। इमोसनल ट्रेडिङ पूर्ण रूपमा एभोइड गर्नुहोस्। मार्केट अहिले पेसेन्सको परीक्षा गरिरहेको छ। Final professional verdict. NEPSE अहिले स्पष्ट बुलिस पनि होइन, स्पष्ट बेरिस पनि होइन। यो इनर्जी एकुमुलेसन फेजमा छ। EMA compression plus neutral RSI plus MACD convergence imminent volatility expansion हो। डाइरेक्सन कन्फर्म हुन बाँकी छ। ब्रेकआउट आउँदा मुभ शक्तिशाली हुन सक्छ। अहिलेको मन्त्र अब्जर्भ, प्रिपेयर र एक्जिक्युट अन्ली अन कन्फर्मेसन। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based NEPSE analysis पाउनको लागि आनन्द इन्साइट्ससँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। भेटौँला अर्को भिडियोमा, तबसम्म ट्रेड सेफ, इन्भेस्ट स्मार्ट। धन्यवाद।